चाहिँ अब सक्सेसफुल हो। त्यो अनुसारले चाहिँ अब केटाहरूले हार्डवर्क र डेडिकेसन गरेर चाहिँ इफोर्ट गरेर जाँदाखेरि चाहिँ कम्बिनेसन अनुसार चाहिँ अब स्कोर निस्केपछि चाहिँ सजिलो भएको छ। डेफिनेटली हामीलाई अलिकति गोल डिफेन्समा पनि अलिकति धेरै इम्पोर्टेन्ट छ, लिग म्याच हो होइन। त्यो अनुसारले चाहिँ अब जति अब गोल सुरुमा निस्क्यो, पछि चाहिँ हामीले चाहिँ काम गरेको थियो, त्यो अनुसारले चाहिँ अब ओभरअल सेकेन्ड स्कोर चाहिँ निस्क्यो होइन। र गोल डिफेन्समा राम्रै भयो जस्तो लाग्छ मलाई चाहिँ। र अब यही अनुसारले चाहिँ अब पर्सिको म्याच हाम्रो छ अलिकति टफ, जुन नेपाली टिमसँग छ, त्यो अनुसारले चाहिँ हामीले चाहिँ अब एउटा यसलाई चाहिँ भनौँ न हजुर प्रिपरेसन जस्तो पनि भयो, किनभने अब दुई चारजना प्लेयरहरूलाई अझै पनि हामीले त्यहाँ चाहिँ हेऱ्यौँ होइन। त्यसले गर्दा चाहिँ आउने म्याचमा चाहिँ सजिलो होला। सौमा अब हाम्रो भनौँ न तिन चार टुर्नामेन्टमा चाहिँ अब जुन गोर्खाहरूले चाहिँ लिफ्ट गरेको टाइटल चाहिँ होइन, अब त्यसले गर्दा पनि अलिकता मलाई पनि अब भनौँ न यङ प्लेयरहरू त्यहाँमध्ये बाटोमा पनि आइरहेको छु, त्यो अनुसारको प्लेयरहरू जुन हाम्रो इन्टरनेसनल टुर्नामेन्टमा निकालेको प्लेयरहरूमा चाहिँ कन्फिडेन्स बिल्डअप बिस्तारै बिस्तारै भइरहेको छ। आउने अझै म्याचेसहरू अझै बाँकी छ होइन। र यसले गर्दा चाहिँ आउने लिगमा चाहिँ एकचोटि लिगमा चाहिँ राम्रो प्रिपरेसन जस्तो लाग्छ मलाई। डेफिनेटली अझै पनि म्याच अब हामीसँग बाँकी नै छ होइन। अब यही अनुसारले चाहिँ अब राम्रो गर्दै गयो भने चाहिँ राम्रो पोइन्टमा पनि अथवा टेबलमा पनि राम्रै निकाल्छ भन्ने मलाई चाहिँ टफ राखेको छु।